सरकारले जनताको चाहना अनुसार 5 वर्ष काम गर्नुपर्छ। अहिले सरकारको विरोध गरेर समस्याको समाधान पनि हुँदैन। गल्ती गरे भने हामीले विरोध गर्ने हो, तर राम्रो काम गर्दाखेरि यो सरकारलाई नागरिकले साथ दिन्छ, जनताले साथ दिन्छ, नागरिक समाजले साथ दिन्छ, सबै पोलिटिकल पार्टीले पनि साथ दिनुपर्छ। केपी शर्मा ओलीको नेतृत्व सरकार पनि दुई तिहाईकै थियो, त्यसले पनि काम गर्न सकेन। प्रचण्डको नेतृत्व सरकार पनि 65 सालमा बन्दाखेरि 64 सालमा संविधान सभा पछि बनेको सरकारले पनि दुई तिहाई मतको सरकारले पनि काम गर्न सकेन। त्यसैले बालेन शाहको नेतृत्व सरकारले काम गर्न सक्नुपर्छ, सक्छ र यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नुपर्छ। मेरो आग्रह छ प्रधानमन्त्रीलाई, अझै पनि भ्रष्टाचारलाई यो सरकारले कारवाही गर्नको लागि जसरी एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा उहाँ आउनु पर्थ्यो, जसरी भ्रष्टाचारका फाइलहरू खोल्नु पर्थ्यो, ठुल्ठुला काण्डहरू, त्यसमा प्रधानमन्त्रीले अध्ययन गरिराख्नु भएको होला, व्यापक रूपमा छलफल गरिराख्नु भएको होला, तर पनि जनताले परिणाम खोजेका छन्, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। सरकारको पहिलो एजेन्डै सुशासन हो, तर सुशासनमा यो सरकारले 100 दिनमा कतिवटा काम गर्यो त भन्ने बारेमा नागरिकहरू के भन्छन्, नागरिकहरूको विचार के छ अथवा नागरिक समाजका अगुवाहरूको दृष्टिकोण के छ भन्ने बारेमा हामी माइतीघर मण्डेलामा, जहाँबाट जेन्जी आन्दोलन सुरु भयो भदौ 23 गते, त्यसको रापताप र जेन्जीहरूको व्यापक जनविद्रोहले नेपालमा परिवर्तन सम्भव छ भन्ने देखायो। नेपालको इतिहासमा दुई तिहाई मतको सरकारको नेतृत्व युवाले गर्नुभएको छ। बालेन शाहले 100 दिनमा उहाँका 100वटा वाचा पत्रमा कति काम भयो र सरकारले पनि आफ्नो दृष्टिकोण सार्वजनिक गर्दैछ। बालेन शाहको नेतृत्व सरकारको भोलि 100 दिन पुग्दैछ। जेन्जीहरूको जनविद्रोहपछि नेपालमा पहिलो पटक फागुन 21 गते आम निर्वाचन भयो। त्यो आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले झन्डै दुई तिहाई मध्ये र नेपालको इतिहासमा दुई तिहाई मतको सरकारको नेतृत्व युवाले गर्नुभएको छ। बालेन शाहले 100 दिनमा उहाँका 100वटा वाचा पत्रमा कति काम भयो र सरकारले पनि आफ्नो दृष्टिकोण सार्वजनिक गर्दैछ र हामी स्वतन्त्र नागरिक अभियानले पनि अहिलेको अवस्थामा यो सरकारको काम कारबाही जनमुखी भयो कि भएन, जनताको लागि यो सरकारले कति काम गर्यो र यो सरकार जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। जनताको जनादेश, जनताको अपार समर्थन जसरी यसले प्राप्त गरेको छ त्यसलाई यो सरकारले राम्रोसँग सुशासन दिनुपर्छ। जनता सुशासनको पक्षमा छन्। सरकारको पहिलो एजेन्डै सुशासन हो, तर सुशासनमा यो सरकारले 100 दिनमा कतिवटा काम गर्यो त भन्ने बारेमा नागरिकहरू के भन्छन्, नागरिकहरूको विचार के छ अथवा नागरिक समाजका अगुवाहरूको दृष्टिकोण के छ भन्ने बारेमा हामी माइतीघर मण्डेलामा, जहाँबाट जेन्जी आन्दोलन सुरु भयो भदौ 23 गते, त्यसको रापताप र जेन्जीहरूको व्यापक जनविद्रोहले नेपालमा परिवर्तन सम्भव छ भन्ने देखायो र जेन्जीहरूले उठान गरेका मुद्दाहरू भनेको सुशासन, भ्रष्टाचार अन्त्य र नातावाद, कृपावादको बन्द, त्यसको लागि चाहिँ जेन्जीहरूको माग थियो, परिवारवाद अन्त्य हुनु पर्यो भनेर। तर जेन्जीहरूको भावना अनुसार सरकारले काम गर्न सक्नुपर्छ, सरकार अगाडि बढ्नै पर्छ। घाइतेहरूको पीडा छ, घाइतेहरूको मागलाई सरकारले सम्बोधन गर्नुपर्छ। त्यसैले भोलिको नागरिक सभा भनेको शान्तिपूर्ण हुन्छ, त्यसमा कसैले विरोध गर्न पनि मिल्दैन। हामी प्लेट कार्डहरू पनि त्यहाँ बोक्दैनौँ। हामी जनताको चाहना अनुसार नेपालमा सभ्य, शिष्ट, शालीन र जनताको चाहना अनुसार सरकारले काम गरे गरेन भन्ने खबरदारी मात्र हामी गर्छौँ। एकदम स्पष्ट हुनुपर्छ र हाम्रो चाहना छ अहिले जनताले अब खबरदारी गर्नुपर्छ। जनताले सरकारलाई कमी कमजोरी काहीँ गऱ्यो भने भन्न सक्नुपर्छ, तर अहिले सरकारको विरोध गरेर समस्याको समाधान पनि हुँदैन।
गल्ती गरे भने हामीले विरोध गर्ने हो। तर राम्रो काम गर्दाखेरि यो सरकारलाई नागरिकले साथ दिन्छ, जनताले साथ दिन्छ, नागरिक समाजले साथ दिन्छ, सबै पोलिटिकल पार्टीले पनि साथ दिनुपर्छ। म त भन्छु हाम्रो देशमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। अब बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। बालेन शाहले जनताको चाहना अनुसार 5 वर्ष काम गर्नुपर्छ। एउटा प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पायो भने मात्र देशमा राजनीतिक स्थायित्व र विकास र समृद्धिको यात्रा अगाडि बढ्छ। कुनै पनि प्रधानमन्त्री नेपालको इतिहासमा 5 वर्ष काम गर्न पाएको छैन। दुई तिहाई मतको सरकार बीपी कोइरालाको पनि थियो, त्यसले पनि काम गर्न पाएन 17 महिनाभन्दा बढी। त्यसपछि केपी शर्मा ओलीको नेतृत्व सरकार पनि दुई तिहाईकै थियो, त्यसले पनि काम गर्न सकेन। प्रचण्डको नेतृत्व सरकार पनि 65 सालमा बन्दाखेरि 64 सालमा संविधान सभा पछि बनेको सरकारले पनि दुई तिहाई मतको सरकारले पनि काम गर्न सकेन। त्यसैले बालेन शाहको नेतृत्व सरकारले काम गर्न सक्नुपर्छ, सक्छ र यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नुपर्छ। मेरो आग्रह छ प्रधानमन्त्री, अझै पनि भ्रष्टाचारलाई यो सरकारले कारवाही गर्नको लागि जसरी एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा उहाँ आउनु पर्थ्यो, जसरी भ्रष्टाचारका फाइलहरू खोल्नु पर्थ्यो, ठुल्ठुला काण्डहरू, त्यसमा प्रधानमन्त्रीले अध्ययन गरिराख्नु भएको होला, व्यापक रूपमा छलफल गरिराख्नु भएको होला, तर पनि जनताले परिणाम खोजेका छन्, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। हाम्रो माग भनेको सुशासन चाहियो, भ्रष्टाचारका काण्डहरूको सबै फाइल खोल्नुपर्छ। कुनै पनि काण्डमा अब दोषीहरू उम्कन पाउँदैन, उम्कन हुँदैन। त्यतातिर हामी नागरिकहरूको भनाइ छ, स्वतन्त्र नागरिक अभियानको भनाइ छ। भोलिको कार्यक्रमको मूल एजेन्डा भनेको बालेन शाहको नेतृत्वको सरकारको 100 दिनको समीक्षा गर्ने नागरिक सभा हो। अब बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ।